लागिरहेको छ ससुराल टिका लाउनु जाँदा बेबी?
मलाई रमाइलो लागिरहेछ, रमाइलो हरियाली।
अँ। Hello hello. Tired?
चस्मा लाउनुपर्छ।
खिचिसक्यो अब।
भूत जस्तो भएर सेतो भएर तिम्रो।
हाम्रो गाडी चाहिँ त्यहाँ छ होइन, त्यस पछाडि खै त मम्मी। अब हामी लाग्दैछौँ हाम्रो नेक्स्ट डेस्टिनेसनतर्फ।
हामी त बेलुका माथि जाने हो। मम्मीहरू बेलुका बिहा सकेपछि जाने हो, धेरै टाइम।
कसले? दर्शन आमा।
दर्शन, मेरी नातिनी भन्छन् दर्शन। बत्ती बाल्नु पर्दैन यो घाममा है, मेरी नातिनी हाँस्यो है।
ए।
कति गर्मी भएको है।
हिँडेर आएर।
होइन, हिँडेर त त्यहाँ।
मेरो छोरा बाबु आउनु माथि, माथि शीतल छ, आउनु।
कस्तो लागिरहेको छ त मामा घर आएर?
रमाइलो।
हजुर, नमस्ते माइजू।
नमस्ते।
बोली सुनेर खाना बसालेको मान्छे विपत्तै।
तल।
ल आउनु आउनु। जाडोमा त असाध्यै मजा हुन्छ नि। पुरानो घरतिर नि जान्छ हो गोल्तीतिर नि?
नाइ, के अरे बाबुलाई देखाइदिन्छु टाढैबाट।
ए।
अनि जान चाहिँ त्यही बाटो हुँदै जान्छ मामा।
ल ल ल, गएर यसो हेरेर के हेरेछ र? फिल्म बन्छ।
नारी चौर
नारी चौरमा दुईजना खानु पल्कामा।
जम्मा?
जम्मा दुईजना खानु, दुईवटा घर छ।
ईश्वर दिदीहरू पनि तल झरे।
ईश्वर दिदीको यहाँ घर बनाएको छैन?
कहाँनिर?
ल, ऊ यहाँ कजना कत्रो घर बनाएको भन्दाखेरि।
त लाउने हो तर यो त।
यहाँ चाहिँ टिका टालो भइरह। मामा, कस्तो लागिरह त भान्जी ज्वाइँ भान्जी आउँदा?
हजुर। त सस्पेन्स।
सरप्राइज।
म त नानी आएर फोन गर्दा नि भइदियो अहिले फेरि।
ल्याएर भनेको छु त, अहिले थाहा पाउनु खान्न है। ल पर्दैन, यसो गर्ने, यसो गर्ने। नङले घोट्दाखेरि।
ठ्याक्कै यहाँ 1 घन्टा 1.5 घन्टा लाग्छ हिँडेर जानु।
उकालो
हामी तपाईँ यहीँबाट भाइ पल्लो जान्थ्यौँ घर। होइन, अब मैले भोलि गएर प्रसादले दर्शनले कमाएर काठमाडौँ घर बनायो नि, मलाई यही घरको माया लाग्थ्यो। किनभने मेरो पसिना त्यसमा बगेको नि त। त्यस्तो हो क्या।
साना, कस्तो लागिरह?
रमाइलो।
हो, ल हिँड्नु हिँड्नु हिँड्नु।
गाउँतिर हिँड्नु।
बुवा नमस्कार, म त आज नै आइपुगेँ।
सन्चै हुन्छ? चिन्नु आयो? चिन्ने है बुवा।
बुवा दर्शन।
कहिले आयो त नि तिमीहरू?
आज आउँदै।
सुनेको।
आज आउँदै।
भनेर सँगै आएको हो त नि। मैले त्यही भएर अहिले सानीमा यता आउनुहुन्छ बिहामा, अहिले गएर आऊँ भनेर आएको।
अनि गएर आइहाल्नु।
होइन, त्यहाँ त अब आमा त त्यहाँ।
हजुर।
म हजुरको चाहिँ उहाँ कुन्छा भलुवा त्यहाँ नासो पुऱ्याउन गएको थिएँ। म नि अब इन्डियातिर यसो जागिर खाने मान्छे, त्यहाँको चाहिँ गुरुङको नासो लिएर आएको थिएँ।
हजुर।
लिएर आउँदाखेरि जग्गा त
किने अब?
हजुर, जग्गा किन्न भन्दा त्यो बेला त अब के हुँदैन, पछि पछिको कमाइले अलिअलि किनियो भनौँ न।
हजुर।
कम्पनीमा जागिर खाएर चाहिँ यसो।
ल बेबी, कस्तो लागिरहेको छ हजुरलाई?
मलाई एकदम रमाइलो गाउँतिर।
है।
टिका सिका दसैँको माहौल।
इन्जोय गरिरहनु भएको छ?
तिमीले?
एकदम धेरै।
खुसी छौ नि तिमी?
एकदम धेरै ह्याप्पी छु। अब हामी कहाँ जाँदैछौँ रे बाबा? कहाँ भनेको थिएँ मैले?
डाँडामा। कता?
नारायणचोक मेरो फुपूको घर जाँदैछौँ। म चाहिँ यो लुगामा जान सक्दिनँ, त्यही भएर म चाहिँ अब चेन्ज गर्दैछु। अझै यति जाने?
अब फेरि टिका लाउन लाग्यो।
सो अब चाहिँ हामी जान लाग्यो गाउँतिर। मम्मीहरू चाहिँ चिटिक्क परेर।
बिहेमा, भान्जीको बिहेमा।
ल खुसी लाग्यो भान्जा भान्जीको के अरे सस्पेन्स तालले आउनु हो।
सरप्राइज दिन भन्नु न।
सरप्राइज दिन उयो म विदेशबाट आएको जस्तो भयो अहिले ठ्याक्कै। ल है त बाउ, म यता लाग्यो।
बाई मामा, see you until next time.
आउनु त बाबु।
हामी चाहिँ अब रेडी भयौँ। बाई बाई मम्मी, बाई माइजू, बाई बाई।
दर्शन ल है।
बसौँ है।
यो अहिले स्टार्ट गर्ने बेला पछाडिको दबाएर मात्र भएन भने अगाडिको पनि अलिकति दबाएर स्टार्ट गर्ने है।
ल बाई। यो चाहिँ हो मेरो बहिनी जन्मेको ठाउँ। यस हजुरको साली जन्मेको ठाउँ यही हो बुढो, यहीँ हो कि चौतारामै हो, तर I don't know exactly, अलिकति तल होला सायद। अँ यतै हो। शीतल पनि यतैतिर जन्म्या हो अरे, कहाँ हो अब, यही हो क्या हाम्रो गाउँबाट बेसी झर्ने बाटो चाहिँ।
पहिलाको बाटो यस्तो।
अँ।
हाम्रो नि गाउँ पनि यस्तै भयो होला।
है।
नगएको कति भयो।
So see Rabina, we are in your birth place.
जन्मेको ठाउँमा हेर मलजल गर्दिनँ।
Thank you बुढो For this overall trip.
किन? मैले हो त।
भयो नि त। अपने गाउँ की मिट्टी की खुशबू। है? कति रमाइलो छ।
रमाइलो छ।
सो म जन्मेको गाउँ जाने बाटो चाहिँ यस्तो छ। यता पनि जङ्गल, यता पनि जङ्गल, बिचमा रोड। जे होस् आफ्नो गाउँ यस्तो प्रगति हुँदा चाहिँ एकदम खुसी लाग्दो रहेछ कि है। हजुरको बुढी जन्मेको गाउँ यही हो। यहाँबाट देखिँदैन, अलिकति उता जानुपर्छ है।
रमाइलो रहेछ त।
यस्तो ठाउँमा जन्म्या बुढी हजुरको। आउनु यता हो कि बुढो, फ्रम this way. जङ्गलले यो घरहरू देखिया छ नि बुढो, भिडियोमा झन् केही पनि देखाएको छैन, देखिँदैन रहेछ बुढो, माथिबाट देखिन्छ।
ब्लू ब्लू खालको घर।
अँ त अलि तलतिरपट्टि हो, माथि डाँडाबाट देखिन्छ घर है। रुखहरू बढेर मेरो बुढोले चाहिँ म जन्मेको घर हेर्ने
सपना।
सपना नै भयो। अलि माथिबाट देखिन्छ तँवरी।
कति धेरै जङ्गल हो आजकल त।
मान्छे नै छैनन् अनि।
सबै ठाउँ जङ्गल भयो।
त्यही भन। जाम जाम अगाडि। के हो भ्यू हेर्न बस्नु भए?
ए जाने हो?
अँ जाम जाम। यो ठाउँलाई चाहिँ छापथोक भन्छ बुढो। छापथोक भनेको चाहिँ लाइक ऊ हो कि साना के अरे हाम्रो गाउँ अब हुन्छ नि पहिला पहिला चाहिँ सेन्टर के गाउँको के यो चाहिँ।
यतातिर गाउँहरू रहेछ।
गाउँहरू छ यतातिर चाहिँ, यो चाहिँ गुरुङ गाउँ हो सबै।
गुरुङ गाउँ त कस्तो राम्रो भिडियो आउँछ हुन्छ कता?
ल अब यता जाने, यता यता। हामी अब चाहिँ अफ रोड सुरु भयो। अयो अफ रोडको कन्डिसन चाहिँ यस्तो छ, यस्तो छ है अफ रोड।
के कराएको? जुनकुरी
ए इन्जिन त होइन नि?
होइन, उयो छुट्टै छुट्टै छ नि। ए that one, त्यही घरमा हो म जन्मेको, त्यही हो मेरो गाउँ।
ए
देख्नुभयो कस्तो लाग्यो त?
राम्रो त।
राम्रो है।
यहाँबाट त ऊ देखिँदो रहेछ, अलिक सम्म हल्का देखिँदो रहेछ।
पहिला हामी हिँडेर घरबाट नारायणचौर जाँदाखेरि यहाँ पानी खान्थ्यौँ कि, कस्तो मिठो छ यहाँको पानी, खानु त। कस्तो छ? हाँ, चिसो छ है। अब देवी आन्टीहरूको गाउँ आउँछ। अयो हालत खराब भएको छ डरले। यो हो देवी आन्टीहरूको गाउँ। के देखाएको छैन तर सब त के के देख्छ क्या। कुन घर? ओ my God, यो गाउँलाई भन्छ म्यावारी। ओ गड, बाटो यस्तो रहेछ, यस्तो बाटो। Oh my God. Finally दिदीको घर आइपुग्यौँ। अब स्कुटर कहाँ राख्ने हो? ए सरी,
यो त सही
के हो मेरो दिदीको घर। We are here finally.
उहाँको
खै I don't know, चिन्दिनँ म। यहीँ रोकेर जाऊँ त ल, अहिले फेरि आउने। किङ कहाँ आएछ? किङ आमा, दिदी आयो।
लड्नु भयो क्या अब?
होइन, अघि चिप लिएर
के सुसु गर्दै
welcome गरेछ। त्यसरी लड्यो क्या हो? लाग्यो?
छैन छैन, लडे छैन, चिप्लेको
होइन, त्यो उसमा पानी खाँदाखेरि
चिप्लेको।
उता अगाडिबाट लैजाने होला कि उता घरमा लगेर राख्ने।
ए हो
यहीँ त आउँदैन ठ्याक्कै।
जाम त्यसो भए कता। खै त दिदी, दिदी खै त। उसको चाहिँ गर्नु पर्ला पछि।
डबल लगाइदिनु न, भइहाल्छ नि के गर्नु।
ए ल ल, डबल लगाइदिनुहुन्छ अब।
के लाग्यो
अँ अँ
टाँसे फोटोको लागि।
यता नि उता नि दुवैतिर लगाइदिनु न।
अँ
हो त्यसरी।
बिचरा? कति धेरै आँसु दिएछ कि बाबु अनि मलाई फलोस् फलोस्, अब राम्रो गरिस् बहिनीले नि, राम्रो देख्न पाऊँ।
नसुन्नु अब।
म बुढी पनि भएको छु,
अँ
यस्ता हात काम्छन् फेरि।
लास्टै
खामदानी हात काम्ने त।
भयो।
खाने मान्छे नदेखिने बरु अलिक काम्दैनन्, मान्छे देखिने झन् काम्छ के।
अँ झन् मान्छे अगाडि भएछ। भयो।
पर्छ न पर्छ, हल्लिने टिप्ने हो।
मिनाजु नमस्ते।
आउँदा आउँदा किन लट्ठी भिडियो बना होला।
अनि बाख्रा हेरेर आउनु भयो होइन त, अनि लट्ठी त टेक्नै परेन होइन मिनाजु?
खै छैन बाख्रा त धेरै अरू
हो नि त, आज ट्युसडे हो नि त।
किन नि? ल आज भेजिटेरियन हुने अनि भोलि बिहान जाने त्यस्तो पनि हुन्छ?
अनि आज ट्युसडे हो नि त।
नगर्ने हो।
दुईजनै के के हो?
दुईजना है बाबु पनि।
दुईजनै हो।
साँच्चै भनेको हो?
साँच्चै भनेको।
झुटो त नबोल है सानो।
ल
नबोल है सानो।
झुटो नबोलै जानु।
तिमी चाहिँ के गरिरहेको? क्यामेरा देख्ने बित्तिकै होइन?
मलाई त नगर्ला कि मलाई आउँदैन त्यस्तो।
गाउँको चाय।
आमा त व्रत लिइरहने।
मैले नि होइन त दिदी।
तिमीले त अब छोड्यो कि छोडी छैन कि त्यो त?
होइन, छोडे होइन। आज मङ्गलबार हो।
हो हुन त।
कस्तो लाग्यो चाम्रे माम? मिठो छ?
तिम्रो झन् मन पऱ्यो।
हँ? गुलियो भएर।
यता कुकुर छ, यता भन्नु नि यता।
ल अब कसैले जित्न सक्छ त यहाँ? सक्छ? अय्यो। हँ? के भयो अरे? चिम्सु यहाँ हिरो भइसक्यो अरे कि मलाई।
चिम्सो हिरो भइसक्यो।
अय्यो।
फोटो यसो हेरेर।
पर्दैन, देखिरहेछ। सालीलाई कुखुराको मासु खुवाउने हो भिनाजु? कुखुराको मासु।
अर्थी त सधैँ खाइरहेछ नि, कुखुरा खाइछ त कहिले?
थाहा छैन। त्यो पनि अझ लोकल होइन?
गाउँमा आएर लोकल कुखुरा पनि खुवाएन भन्छ भनेर।
ए।
खसीको त किनेर खान पाइहालिन्छ नि, होइन?
खसीको र ब्रोइलर त खान्छन्।
बजारमा लोकल पाइन्छ?
पाइँदैन। छिटो अहिलेको जस्तै एकादश मिसी कि के के भनिरहेको थियौ नि। नखेलौँ क्या हो म त अरे अझै। के भन्छौ तिमी यसमा?
देखाइदेऊ।
हेर्ने हो?
बासा
कलर प्लस रन।
होइन यता।
ए।
टिका प्रसाद भन्ने थाहा छैन रहेछ कि। नाम त अर्कै हो नि त बुवाको। अनि टिका प्रसादको घर जाने हो, कसको घर जाने हो भनेर, अनि हामी नारी भनेर के। ए भन्ने थाहै थिएन। अनि अचम्म लागेछ कि उनीहरूलाई नाम सुनेर। बुवालाई घरिघरि भनिरहेको कि।
ज्वाइँको मेजबानी।
यति धेरै औषधि खानुपर्छ तिमीलाई?
मेरो पनि छ त।
हामी चाहिँ खाना खाँदैछौँ। कस्तो लाग्यो बेबी खाना?
मिठो छ। लोकल कुखुराको मासु।
लोकल कुखुरा, लोकल खसी, घिराम्लो सुकुटी, साग, दाल, घिउ, अचार।
दिदी, चिसो नखाने?
कहाँ कुन पेटमा हाल्ने हो कि अब?
के हुलमुलमा त्यस्तो भिडभाडमा त्यस्तै हुन्छ कहिलेकाहीँ, आफ्नो कार्य गर्दाखेरि आफूलाई याद हुँदैन सबै कुरा। मेरो त अफ गरिरहेको छ।
त्यही भेट हो, त्यही भेट हो।